हेलो साथीहरू, म नवीन श्रीवास्तव तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत गर्दछु। आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आज तपाईले फेरि के सिकाउन गइरहेको छु भने अहिले सिटिइभिटीबाट स्कलरसिप आएको छ अनि यो स्कलरसिप चाहिँ जुन एसएलसी वा एसईई पास गरेका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि आएको छ। यो स्कलरसिप अन्तर्गत तपाईहरुले civil engineer, automobile engineer, agriculture engineer, forestry, agriculture, त्यस्तै एचए, फार्मेसी, नर्सिङ, ल्याब यस्ता विभिन्न कोर्सहरूको लागि सिटिइभिटीले स्कलरसिप ल्याएको छ। र जुन साथीहरूले यसमा नाम निकाल्नुहुन्छ, जुन साथीहरूको यो स्कलरसिपमा नाम निस्किन्छ, उहाँहरूले फ्री अफ कस्ट आफ्नो पढाइ सिटिइभिटी अन्तर्गतका कलेजहरूबाट पढ्न सक्नुहुन्छ। त्यसकारण यो स्कलरसिप चाहिँ धेरै इम्पोर्टेन्ट स्कलरसिप रहेको छ। जो साथीहरूको स्थिति अलिकति दयनीय छ, जुन साथीहरूले अलिकति पैसाको कमी छ, उहाँहरूको लागि यो सुनौलो अवसर आएको छ। यसमा नाम निकालेर तपाईँ आफ्नो पढाइ पुरा गर्न सक्नुहुन्छ। त्यसकारण म आजको यो भिडियो तयार पार्दैछु। आजको भिडियोमा तपाईँहरूलाई यो सिटिइभिटीको स्कलरसिपको फर्म कसरी भर्ने त्यसको बारेमा बताउन गइरहेको छु। सबभन्दा पहिले यो फर्म भर्नलाई के के डकुमेन्ट चाहिन्छ त्यो बुझिहाल्नुहोस्। यसमा अप्लाई गर्नलाई तपाईँसँग एउटा तपाईँको फोटो हुनुपर्छ, तपाईँको सिग्नेचर चाहिन्छ, तपाईँको नागरिकता चाहिन्छ। यदि तपाईँसँग नागरिकता छैन भने तपाईँको जन्मदर्ताले पनि तपाईँ फर्म भर्न सक्नुहुन्छ। त्यस्तै एसएलसी वा एसईईको मार्कसिट चाहिन्छ र त्यसको क्यारेक्टर सर्टिफिकेट चाहिन्छ। जुन साथीहरूले यही वर्ष एसएलसी पास गर्नुभएको छ उहाँहरूसँग क्यारेक्टर सर्टिफिकेट नभए पनि उहाँ अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ चाहिँ कुनै समावेशीको हकमा फर्म भर्न चाहनुहुन्छ भने, जस्तै दलित, मधेसी, जनजाति इत्यादि कोटामा फर्म भर्न चाहनुहुन्छ भने त्यसको प्रमाणपत्र चाहिन्छ। र एउटा एकदम इम्पोर्टेन्ट कुरा, जुन साथीहरूले 6 देखि 10 सम्म आफ्नो शिक्षा सरकारी स्कुल वा सामुदायिक स्कुलबाट शिक्षा हासिल गर्नुभएको छ उहाँहरूले मात्रै यो फर्म अप्लाई गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले यो फर्म भर्दाखेरि तपाईँले आफ्नो शिक्षा सरकारी स्कुलबाट हासिल गरेको सिफारिस पत्र पनि यसमा अप्लाई गर्दाखेरि हाल्नुपर्ने हुन्छ। यति डकुमेन्ट तपाईँसँग छ भने तपाईँ यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। अब साथीहरू, यसको फर्म कसरी भर्ने, अरू के के प्रक्रियाहरू रहेको छ त्यो बुझाउनको लागि म तपाईँलाई आफ्नो ल्यापटपको स्क्रिन सेयर गरेर यसको सम्पूर्ण प्रक्रियाबारे बताउन गइरहेको छु। भिडियो ध्यान दिएर हेर्नुहोला।
सिटिइभिटीको स्कलरसिप फर्म भर्नको लागि यसको वेबसाइट खोल्नुहोला ctivt.org.np। अनि साइट खोलेपछि यहाँ अलिकति तल आउनुहोला। तल चाहिँ यहाँ लेखिरहेको छ इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट सिस्टम, यसमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तल लेखिरहेको छ अनलाइन एप्लिकेसन फर्म, यसमा क्लिक गर्नुहोला। तपाईँले यदि पहिलेदेखि रजिस्टर गर्नुभएको छ भने यहाँ आफ्नो इमेल आइडी वा मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ र फर्म अप्लाई गर्न सक्नुहुन्छ। तर म तपाईँलाई सुरुदेखि बताउन गइरहेको छु यसको रजिस्ट्रेसनको प्रोसेस लिएर कम्प्लिट के प्रोसेस छ स्टेप बाई स्टेप बताउन गइरहेको छु। अब रजिस्ट्रेसन गर्नुको लागि यहाँ माथि लेखेको छ रजिस्टर, यसमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईँको नाम लेख्नुहोला, जसको फर्म भर्नुपर्ने छ स्टुडेन्टको नाम लेख्नुहोला। त्यस्तै तपाईँको इमेल आइडी लेख्नुहोला। यहाँ चाहिँ तपाईँको मोबाइल नम्बर अनि तल चाहिँ एउटा स्ट्रङ पासवर्ड दिनुहोला अनि कन्फर्म पासवर्ड पनि सेम हाल्नुहोला। यहाँ चाहिँ इन्डिभिजुअलमा क्लिक गरी सबमिटमा क्लिक गर्नुहोला। अब यहाँ लेखिरहेको छ रजिस्ट्रेसन डन सक्सेसफुली। मेरो चाहिँ यहाँ आइडी रजिस्टर भइसकेको छ। यहाँ चाहिँ म आफ्नो इमेल आइडी दिँदैछु अनि तल चाहिँ अघि राखेको पासवर्ड राख्दैछु अनि यहाँ चाहिँ लगइनमा क्लिक गरेँ। अब यहाँ चाहिँ मेरो आइडी लगइन भइसकेको छ। अब साथीहरू यहाँ अप्सन दिएको छ डिप्लोमा र तल छ प्री डिप्लोमा। म तपाईँहरूलाई डिप्लोमाको फर्म भर्न सिकाइरहेको छु र यहाँ पनि दुईवटा अप्सन छ, एउटा फुल फी पेइङ, अर्को क्लासिफाइड स्कलरसिप। यदि तपाईँ स्कलरसिपबाट पढ्न चाहनुहुन्छ भने यो सेकेन्ड अप्सनमा क्लिक गर्नुहोला र यदि तपाईँ पैसा तिरेर पढ्न चाहनुहुन्छ भने फुल फी पेइङमा क्लिक गर्नुहोला। तर यहाँ चाहिँ राम्रो एउटा कुरा बुझ्नुहोला, फुल फी पेइङमा कुनै पनि स्कुलबाट एसएलसी वा एसईई पास गर्ने साथीले अप्लाई गर्न सक्नेछन्, तर क्लासिफाइड स्कलरसिपमा अप्लाई गर्नको लागि तपाईँले कुनै न कुनै सरकारी वा सामुदायिक स्कुलबाट शिक्षा हासिल गरेको हुनुपर्छ। म चाहिँ यहाँ तपाईँलाई स्कलरसिप फर्म भर्न सिकाइरहेको छु। यहाँ क्लासिफाइड स्कलरसिपमा क्लिक गरेँ अनि तल चाहिँ यहाँ प्रोसिडमा क्लिक गरेँ। अब यहाँ चाहिँ तपाईँको नाम लेख्न भन्दैछ, नाम लेख्नु होला, मिडिल छ भने लेख्नु, छैन भने छोडिदिनुहोस्। त्यसै तपाईँ जेन्डर मेल फिमेल के छ त्यो चुज गर्नुहोस्। त्यस्तै तपाईँको डेट अफ बर्थ, आफ्नो डेट अफ बर्थ हाल्नुहोस्। त्यसपछि यहाँ फादर मदर नेम, बुवा वा आमाको कसैको नाम लेख्दा हुन्छ। त्यस्तै रिलिजन, तपाईँको रिलिजन के छ त्यो लिस्टबाट रोज्नुहोस्। तपाईँको कास्ट, यसमा तपाईँ कुन समूह अन्तर्गत पर्नुहुन्छ त्यो लेख्नुहोस्। मेरो चाहिँ जेनरल पर्छ, जेनरल लेखेँ। यहाँ चाहिँ कन्ट्री नेपाल नै रहन्छ। अब तपाईँको यहाँ चाहिँ पर्मानेन्ट एड्रेस, तपाईँको नागरिकता अनुसार तपाईँको, यदि तपाईँसँग नागरिकता छैन भने जन्मदर्तामा भएको एड्रेस पनि यहाँ लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ आफ्नो एड्रेस लेखेँ, वार्ड नम्बर लेखेँ अनि टेम्पोररी एड्रेस मेरो सेम छ, त्यसकारण मैले यो टिक बक्समा, यो बक्समा टिक गरेँ र मेरो पर्मानेन्ट एड्रेस र टेम्पोररी सेम भयो। यदि तपाईँको टेम्पोररी एड्रेस फरक छ भने यो टिक नगर्नुहोला र फरक एड्रेस जुन छ त्यो लेखेर नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ डिजायर प्रोग्राम स्टडी, अब तपाईँ यसमध्ये के पढ्न चाहनुहुन्छ, कुनै तपाईँ चाहिँ कुनै एउटा मात्र कुनै सिलेक्ट, यहाँ चाहिँ तपाईँ कुनै एउटा प्रोग्राममा मात्रै एप्लाई गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ हेल्थमा क्लिक गरेँ र म चाहिँ एचए पढ्न चाहन्छु। एचए पढ्नलाई मैले यहाँ जेनरल मेडिसिनमा टिक गर्नुपर्ने हुन्छ र यहाँ प्रोभिन्स, तपाईँ चाहिँ आफ्नो पढाइ कुन प्रदेशबाट पुरा गर्न चाहनुहुन्छ। यदि तपाईँको नाम स्कलरसिपमा आयो भने तपाईँले यहाँ रोजेको प्रदेशभित्रै कुनै कलेजमा आफ्नो शिक्षा हासिल गर्नुपर्ने हुन्छ। म चाहिँ मध्य प्रदेश रोजेँ। अब मध्य प्रदेशमा रहेको सम्पूर्ण इन्स्टिट्युटहरू यहाँ सो गर्दैछ। अब यसमा प्रायोरिटीको हिसाबले तपाईँ यो इन्स्टिट्युटहरूलाई तलमाथि गर्न सक्नुहुन्छ। मैले माउसको लेफ्ट बटन क्लिक गरेर यसलाई माथि लगेँ। जस्तै म चाहिँ फर्स्टमा इन्स्टिट्युट अफ रुरल हेल्थ राख्न चाहन्छु, त्यो राखेँ। त्यस्तै सेकेन्डमा चाहिँ यो बिएचसी राख्न चाहन्छु, यसलाई पनि मैले ड्रग एन्ड ड्रप गरेर माथि गरेँ। त्यस्तै यहाँ चाहिँ एउटा अर्को छ एभरग्रिन टेक्निकल इन्स्टिट्युट, म चाहिँ यो थर्डमा यो राख्न चाहन्छु, मैले यो थर्डमा यो राखिदिएँ। त्यस्तै तपाईँ पनि आफ्नो प्रायोरिटी हिसाबले 4-5 वटा कलेज सुरुमा राख्नुहोला र तपाईँको नाम निस्केपछि सुरुको सिलेक्ट गरेको कलेजहरूमा नाम आउने चान्स बढी हुन्छ। त्यसकारण तपाईँले पढ्न चाहेको कलेज ड्र्याग एन्ड ड्रप गरेर माथि गर्नुहोला। र यति गरिसकेपछि अब तल आउनुहोला। तल चाहिँ यहाँ लेखिरहेको छ तपाईँले आवेदन दिन चाहनुभएको कोटा छान्नुहोस्, तपाईँ कुन कोटामा फर्म भर्न चाहनुहुन्छ। यहाँ चाहिँ एउटा तल छ ओपन कोटा, यसमा त जोसुकैले एप्लाई गर्न सक्छ। तर माथि चाहिँ यहाँ आदिवासी, अपाङ, पिएचडीएको, दलित, मधेसी, थारू विभिन्न कोटाहरू छ। यदि तपाईँसँग कुनै पनि कोटाको प्रमाणपत्र छ भने त्यसमा तपाईँ एप्लाई गर्न सक्नुहुन्छ, छैन भने ओपन कोटामा टिक गर्नुहोस् र अगाडि बढ्नुहोला। र यहाँ चाहिँ दुईवटा अप्सन छ फेरि तल एजुकेसन क्वालिफिकेसनमा, एससी वा एसएलसी र अर्को छ टिएसएलसी स्ल्यास प्री डिप्लोमा। तपाईँसँग कुन डिग्री छ त्यो डिग्रीको डिटेल दिनुहोला। मसँग एसएलसीको छ, मैले एसएलसीमा टिक गरेँ। र यहाँ चाहिँ स्कुल, तपाईँ चाहिँ आफ्नो एसएलसी वा एससीको शिक्षा कुन स्कुलबाट लिनुभएको छ आफ्नो स्कुल दिनुहोला। अब त्यो स्कुल चाहिँ कुन जिल्लामा छ त्यो जिल्ला रोज्नुहोस्। त्यस्तै स्कुलको एड्रेस दिनुहोला। त्यस्तै यो स्कुल चाहिँ सरकारी हुनैपर्छ, मैले गभर्मेन्ट स्कुल रोजेँ। त्यसपछि तपाईँले आफ्नो एसएलसी कुन सालमा पास गर्नुभएको छ, मेरो 81 छ, 81 लेखेँ। त्यसपछि तपाईँको सिम्बल नम्बर लेख्नुहोला। अब त्यसपछि यहाँ चाहिँ डिभिजन ग्रेडिङ, अब रिजल्ट तपाईँको कुन सिस्टममा छ, पर्सेन्टवालामा छ भने फर्स्ट सेकेन्ड थर्ड कुन डिभिजन छ त्यो चुज गर्नुहोस्। ग्रेडिङ सिस्टममा छ भने ग्रेडिङ सिस्टममा टिक गर्नुहोला। अब तपाईँले आफ्नो एसएलसी वा एससीमा कति जिपी ल्याउनु भएको छ त्यो यहाँ लेख्नुहोस्। अब यहाँ चाहिँ लेखेको छ जिपिए विथ TH/IN। तपाईँको रिजल्टमा थ्योरीको र प्र्याक्टिकलको मार्क्स अलग अलग छ भने फर्स्टमा टिक गर्नुहोला र यहाँ चाहिँ तपाईँ यो सेकेन्डवाला बक्समा टिक गर्नुहोला र आफ्नो इङ्ग्लिस, म्याथ र साइन्समा कति जिपी आएको छ त्यो जनाउनु होला। मैले तिनटै सब्जेक्टको आफ्नो मार्क्स यहाँ लेखेँ। त्यसपछि म यहाँ चाहिँ नेक्स्टमा क्लिक गर्छु। अब यहाँ चाहिँ मैले आफ्नो डकुमेन्टहरू यहाँ अपलोड गर्नुपर्ने हुन्छ र डकुमेन्ट साइज चाहिँ 200 केबीभन्दा तल हुनुपर्छ, माथि छ भने यहाँ एक्सेप्ट गर्दैन। यहाँ चाहिँ फर्स्टमा एसएलसी वा एससीको मार्कसिट राख्नुपर्नेछ, त्यसपछि यहाँ एसएलसी वा एससीको क्यारेक्टर सर्टिफिकेट, त्यसपछि यहाँ सिटिजनसिप अर बर्थ सर्टिफिकेट, त्यस्तै यहाँ चाहिँ पासपोर्ट साइजको फोटो, तल चाहिँ यहाँ सिग्नेचर, अनि यो चाहिँ गभर्मेन्ट स्कुल भेरिफिकेसन सर्टिफिकेट। अनि यहाँ चाहिँ अदर कुनै डकुमेन्ट छ भने यहाँ राख्नुपर्ने हुन्छ, छैन भने यो चाहिँ अप्सनल हो, ब्ल्याङ्क छोड्दा पनि हुन्छ। अनि मैले यहाँ नेक्स्टमा क्लिक गरेँ। अब नेक्स्टमा क्लिक गर्ने बित्तिकै मैले फिलअप गरेको सम्पूर्ण डिटेल यहाँ सो गर्दैछ। यहाँ चाहिँ आफ्नो डिटेल एकदम राम्ररी भेरिफाई गर्नुहोला। यदि केही नमिलेको छ भने तपाईँ यहाँ ब्याकमा गएर करेक्सन गर्न सक्नुहुन्छ, यदि सब मिलेको छ भने यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ पेमेन्टको दुईवटा अप्सन छ, एउटा कनेक्ट आइपिएस, अर्को चाहिँ खल्ती। तपाईँ जुनसुकै अप्सनबाट पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ आफ्नो पेमेन्ट खल्तीबाट गर्दैछु। यहाँ चाहिँ मैले आफ्नो खल्तीको आइडी पासवर्ड दिएँ र सबमिटमा क्लिक गरेँ। यहाँ चाहिँ मेरो मोबाइलमा ओटिपी आइसकेको छ, म चाहिँ आफ्नो ओटिपी हाल्दैछु अनि यहाँ मैले पेमा क्लिक गरेँ। पेमेन्ट सक्सेसफुल लेखिसक्यो, मेरो पेमेन्ट चाहिँ कन्फर्म भयो। अब यहाँ चाहिँ म भ्यूमा क्लिक गर्छु र मेरो फर्म फिलअप गरेको रिसिप्ट म चाहिँ यहाँबाट प्रिन्ट गरेर राख्न सक्छु। र
साथीहरू, आशा गर्दछु कि अब तपाईहरुले यो सिटिइभिटीको स्कलरसिपको फर्म आफै पनि भर्न सक्नुहुन्छ। अब मलाई लाग्छ अब तपाईहरुले फर्म भर्दाखेरि कुनै पनि समस्या आउँदैन। तर पनि फर्म भर्दाखेरि कुनै समस्या आयो भने तपाईँ भिडियो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म हरेक कमेन्टको जवाब दिनेछु। र केही समस्या पऱ्यो भने तल तपाईँ कमेन्ट गर्नुहोस्, कमेन्ट मार्फत नै म तपाईहरुलाई सोलुसन दिनेछु। र साथीहरू, यस्तै अपडेट र यस्तै जानकारीमूलक भिडियोको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने भविष्यमा आउने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट पक्कै पनि तपाईँहरूले केही न केही सिक्न सक्नुहुन्छ। धन्यवाद।